नमस्कार। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको कुरा गर्दाखेरि समाजमा उसले हर क्षण असुरक्षित महसुस गर्नुपर्ने अवस्था अहिले पनि विद्यमान छ। हुन त धेरै सकारात्मक कामहरू भइसकेका छन्। राज्यले संविधानमा मौलिक हकमा यो समुदायको अधिकारलाई समेटिसकेको छ। समाजमा पनि परिवर्तन आउँदै गएको छ। परिवारले पनि स्वीकार गर्ने र सामान्य वातावरणमा सम्मानपूर्वक बाँच्न पाउने अवस्था सिर्जना हुँदै गएको छ। तर पनि कतिपय अवस्थाहरूमा अप्ठ्यारो महसुस हुन्छ। राज्यले मौलिक हकका रूपमा स्थापित गरिसकेको विषयलाई कानुन नबनाइदिँदाखेरि समस्या परिरहेको छ। हामीले लगातार यो विषयमा छलफल गरिरहेका छौँ। यसै गरी कतिपय अवस्थामा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरू द्वन्द्व नभएको अवस्थामा पनि असुरक्षित छन् भन्ने कुरा गरिरहँदा द्वन्द्व अथवा द्वन्द्वोत्तर अवस्थामा पनि असुरक्षित हुन्छन्। त्यो बेलाको सशस्त्र विद्रोहमा होस् अथवा दुई पक्षको सशस्त्र भिडन्तमा होस्, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूले फरक किसिमको हिंसा भोग्नु परिरहेको हुन्थ्यो। त्यो कुरालाई आजसम्म समेटिन सकिएको छैन। राज्यले त्यो कुरालाई सम्बोधन नगर्ने हो भने फेरि भोलि कुनै अवस्थामा द्वन्द्व हुँदा अथवा त्यतिखेरै पनि उहाँहरूको कस्तो किसिमको हकहरू हनन भयो भन्ने कुराहरू उल्लेख गर्न सकिराखिएको छैन। आजको रेनबो टकमा हामीले यसै विषयमा महिला शान्ति र सुरक्षा, जुन संयुक्त राष्ट्रसङ्घको रिजोल्युसन हो 1325 र 1820, यससँग जोडिएर यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको सुरक्षाको विषयमा कुरा गर्न गइरहेका छौँ। र आजका लागि कुराकानी गर्न हामीसँग हुनुहुन्छ पत्रकार बबिता बस्नेत, जो अधिकारकर्मी पनि हुनुहुन्छ र ब्लू डायमन्ड सोसाइटीसँग आबद्ध र ब्लू डायमन्ड सोसाइटी लगायत लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको अधिकारका लागि वकालत गरिरहनुभएका ट्रान्सजेन्डर भक्ति शाहसँग कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँ दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
बबिताजी, तपाईँबाटै कुराको सुरुवात गर्न चाहेँ मैले। हामीले कार्यक्रम रेनबो टकमा लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको राइट्सको लगायत विभिन्न त्योसँग जोडिएको कुराहरू हामी गरिराखेका छौँ लगातार रूपमा। आज हामीले जुन युएन रिजोल्युसन छ 1325 र 1820, जसले महिला शान्ति सुरक्षा लगायतका विषयहरूमा कुरा गर्छ र अल्पसंख्यक अथवा चाहिँ माइनोरिटीमा पारिएका व्यक्तिहरूको राइट्सको पनि त्यहाँनिर कुरा गर्छ। त्यो समुदायको लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको राइट्सको लागि यो रिजोल्युसनले कसरी वकालत गर्छ?
यो खासमा चाहिँ के छ भन्नुहुन्छ भने महिला शान्ति र सुरक्षा, जसलाई चाहिँ हामीले 1325 र 1820 होइन, 1325 1820 भनौँ न, यो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले पारित गरेको प्रस्ताव नम्बर हो, जसले चाहिँ नि महिला शान्ति र सुरक्षाको बारेमा कुराकानी गर्छ। र महिला शान्ति र सुरक्षाको कुरा गर्दाखेरि चाहिँ नि अहिले हाम्रो कस्तो छ भन्नुहुन्छ भने हामीले महिलाभित्रका पनि विविधताको कुराहरू चाहिँ नि हामीले गर्नुपर्ने हुन्छ होइन। पहिला कुनै बेला थियो महिला र पुरुषको मात्रै कुरा हुन्थ्यो होइन, हरेक कुरामा जे कुरा गर्दा पनि हाम्रो हुर्काइ पनि त्यस्तै भयो, महिला र पुरुष हुन्छ भन्दै नै हुर्क्यौँ होइन। अनि हामीले सपना पनि त्यस्तै देख्यौँ कि विवाह भन्ने त महिला र पुरुषको बिचमा मात्रै हुन्छ भन्ने नै थियो। तर अहिले सबै कुराहरू बुझ्दै जाँदाखेरि चाहिँ नि हाम्रो प्रकृतिले के गरेको रहेछ भन्नुहुन्छ भने महिला पुरुष र अर्को अन्य लिङ्गी पनि दिएको रहेछ, जसलाई चाहिँ नि हाम्रो परापूर्वकालदेखि नै पनि तेस्रो प्रकृति, दोस्रो प्रकृति भनेर पनि भन्ने गरिएको छ होइन। त्यो सबै कुराहरू गर्दाखेरि चाहिँ नि अब हाम्रा बिचबिचमा हाम्रो अब अलिकति यसको लागि मैले ब्याकग्राउन्ड मात्रै गर्न खोजेको। अब के भयो त भन्दाखेरि यो सबै महिलाभित्रका पनि विविधताको कुरा गर्दाखेरि यसमा विभिन्न जात जाति क्षेत्र व्यवसाय यो चाहिँ नि यो भौगोलिक अवस्थितिहरू सबै सँगसँगै हाम्रो एलजिबिटिआइक्यू कम्युनिटीमा भएको महिलाहरूको विषयमा पनि हामीले कुराकानी गर्नुपर्ने हुन्छ होइन। त्यो भित्रको विविधताको कुरा पनि गर्नुपर्ने हुन्छ। जति बेला यो प्रस्ताव आयो होइन, सन् 2000मा चाहिँ यो 1325 प्रस्ताव आयो र त्यति बेला आउँदाखेरि चाहिँ के भयो भन्नुहुन्छ भने विश्वमा धेरै मुलुकहरू द्वन्द्वमा थिए र नेपाल पनि द्वन्द्वमा थियो होइन। हाम्रो चाहिँ 1996बाट माओवादी युद्ध सुरु भयो र हाम्रो यो चाहिँ त्यसको 4 वर्षपछि यो चाहिँ यो 1325 आयो। र त्यो आउँदाखेरि चाहिँ यसमा के के कुराहरू छ त भन्दाखेरि एउटा चाहिँ नि सहभागिताको कुराहरू होइन। कस्तो सहभागिता भन्दाखेरि यो द्वन्द्वपछिका मुलुकहरूमा चाहिँ महिलाको समान सहभागिताको कुराहरू आएको छ, विभिन्न क्षेत्रमा सहभागिताको कुराहरू आएको छ। अर्को चाहिँ यसमा राहत र पुनर्प्राप्ति पाउने कुराहरू आएको छ होइन। र यसमा चाहिँ नि यसले समग्रमा एउटा प्याकेज द्वन्द्व युद्धपछिको कुराहरूमा चाहिँ के कसरी महिलाहरूसँगको संवेदनशीलता कसरी अपनाउने भन्ने कुराहरू आएको छ। यो धेरै कुराहरू चाहिँ यसमा आउँदाखेरि चाहिँ के भयो भन्नुहुन्छ भने त्यसले चाहिँ नेपालमा पनि त्यसको चाहिँ नेपाल पनि एउटा द्वन्द्वबाट गुज्रिएको मुलुक भएको कारणले गर्दाखेरि यो चाहिँ यसै गरी चाहिँ यो चाहिँ स्वतः लागू हुने भयो कि कतिपय रेजोल्युसनहरू युएनका यो उहरू चाहिँ नि हाम्रो चाहिँ सन्धि महासन्धिहरूमा चाहिँ हस्ताक्षर गर्नुपर्छ राज्यले, तर यो चाहिँ सेक्युरिटी काउन्सिलको रेजोल्युसन भयो हैन।
हो,
यो चाहिँ सुरक्षा परिषदको प्रस्ताव भएको कारणले गर्दाखेरि यो द्वन्द्व भएको मुलुकहरूमा स्वतः लागू हुन्छ। त्यसले गर्दाखेरि नेपालमा पनि हाम्रो चाहिँ स्वतः लागू हुने भयो हैन।
लागु हुन्छ।
र त्यस पछाडि 1820 आयो। 1820 चाहिँ किन कसरी आयो भन्नुहुन्छ भने द्वन्द्व भएको मुलुकहरूमा यो 1325ले पनि यौन हिंसाको कुराहरू गरेको छ हैन। यौन हिंसालाई शून्य सहिष्णुताको नीति लागू गर्ने नै भनेको छ। त्यो कस्तोमा भन्नुहुन्छ भने सेक्युरिटी फोर्सहरूदेखि लिएर हामीले ट्रुप्सहरू पठाउँछ नि राज्यले, त्यो गर्ने।
हो,
जस्तो हाम्रो युद्धको बेला पनि त यो चाहिँ रुकुम रोल्पामा किलो सेराटु रोमियो अपरेसनहरू भएको थियो होइन। त्यस्तो बेलामा पठाउने बेलामा यदि यो रेजोल्युसन पहिला नै आएको हुन्थ्यो भने चाहिँ यो लैङ्गिक संवेदनशीलताको तालिमहरू दिएर मात्रै उहाँहरूलाई पठाउन मिल्थ्यो। त्यस्तो खालको अवधारणा चाहिँ यसमा छ। र त्यसपछि 1820ले के गर्यो भन्नुहुन्छ भने यौन हिंसामा शून्य सहिष्णुता छ नै, तर यौन हिंसालाई मात्रै फोकस गरेर चाहिँ यसले हेऱ्यो। यो समग्रमा हेर्दाखेरि नि हाम्रो देशमा के भयो भन्नुहुन्छ भने एउटा नेसनल प्लान अफ एक्सन बन्यो र यसले चाहिँ यो 5 वर्षको लागि भनेर भन्यो 2011मा।
हो,
र यसले चाहिँ यसमा अब धेरै कुराहरू हामीले द्वन्द्वपछिको मुलुकमा कसरी के के गर्नुपर्ने हुन्छ महिला शान्ति र सुरक्षाको सन्दर्भमा भनेर गर्यो। र यही क्रममा चाहिँ हाम्रो के कुरा छुट्यो भन्नुहुन्छ भने LGBTIQ कम्युनिटीको चाहिँ कुराकानीहरू छुट्यो यसमा। किन छुट्यो भन्नुहुन्छ भने युद्धको बेलामा यो समुदायको भूमिका के थियो, सहभागिता कस्तो थियो भन्ने कुरा कसैले पनि गणना नै गरेन, क्या वास्ता नै गरेन, लेखाजोखा नै गरेन। पछि त कस्तो पनि भएको रहेछ भन्नुहुन्छ भने मैले चाहिँ यो समुदायसँग नजिक भएर मैले काम गरेको छु, नजिक भएर कुराकानी गरेको छु होइन। ब्लू डायमन्ड सोसाइटीकै हाम्रो अध्यक्षज्यूले पनि भन्नुभएको थियो र अरूले पनि, अरू साथीहरूले पनि भन्दाखेरि एकपल्ट धेरै धेरै साथीहरूसँग यो कुराहरू चाहिँ सेयर गर्दाखेरि चाहिँ एउटा के भयो भने पिङ्की गुरुङजीले पनि भन्नुभयो र प्लस अरू साथीहरूले पनि भन्दाखेरि युद्धको बेला के भएको रहेछ भन्नुहुन्छ भने LGBTIQ कम्युनिटीले लाउने ड्रेसको विषयमा शङ्का गरेको होइन। कस्तो हुन्छ भने यहाँ चाहिँ यसो हेर्दाखेरि महिला जस्तो देखिए पनि पुरुषको लुगा लगाइरहेको हुन्छ, पुरुष जस्तो देखिएको मान्छेहरूले महिलाको लुगा लगाइरहेको हुन्छ। हाम्रो जुन एउटा छ नि त्यहाँभित्रको विविधता होइन, त्यसलाई हेरेर शङ्का गर्ने कि दुईतिरबाट ए यो त जासुस हो कि होइन, यो त जासुस, त्यति बेला जासुस भन्ने शब्द त खुबै चलेको थियो नि त, धेरै मान्छेलाई पनिस गरेको थियो होइन।
हो, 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 हो,
यो चाहिँ नि युद्धरत उसले पनि माओवादीले पनि जासुसीको नाममा धेरै मान्छेहरूलाई यो चाहिँ टर्चर मात्रै दिएन, कति मान्छेको हत्या पनि भयो भने यता राज्यतर्फबाट पनि ए तिमीले त यो उतातिरको जासुस होला, यो के काम गरिरहेछ भन्ने खालको दुवै पक्षबाट यो कुरा भयो भन्दाखेरि LGBTIQ कम्युनिटीको मान्छेहरू चाहिँ दुवै पक्षबाट त्यति बेला चाहिँ यो जोखिममा परेको रहेछ, तर बोल्न सकेन कि त्यति बेला फ्रिली बोल्ने, म चाहिँ होइन म यो समुदायको मान्छे हुँ भनेर भन्न सक्ने अवस्था त थिएन।
हो, हो, थिएन।
त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरू उहाँहरूको कुराहरू रहेन, परेन कि त्यसमा। यो प्लान अफ एक्सन बनाउँदाखेरि नै पनि महिलाको मात्रै कुरा गर्यो र महिलाकै मात्रै कुरा गर्दाखेरि पनि कस्तो भयो भन्नुहुन्छ भने सबै थरी महिलाहरूको सबै कुराहरू पनि परेन, त्यसमा पनि केही त्रुटिहरू भएको छ, जस्तो बलात्कार पीडितको महिलाहरूले राहत पाउने कुराहरू त्यसमा परेको छैन होइन। यति हुँदाहुँदै पनि अब अहिले आएर चाहिँ के भएको छ भने LGBTIQ कम्युनिटीको सुरक्षाको कुरा गर्दाखेरि चाहिँ हाम्रो वुमेन पिस एन्ड सेक्युरिटीको जब हामी कुराकानी गर्छौँ भनेदेखि अहिले दोस्रो न्याप भन्दैछ, हेर्नु है, दोस्रो नेसनल प्लान अफ एक्सन जुन राष्ट्रिय कार्ययोजना यो शान्ति सुरक्षालाई लिएर भन्दैछ, त्यसमा चाहिँ यो समुदायका कुराहरू मुद्दाहरू हुन पर्यो होइन, यो समुदायले गरेको कन्ट्रिब्युसनको कुराहरू हुन पर्यो, उनीहरूले त्यति बेला भोगेको जोखिमको कुराहरू आउनु पर्यो र उनीहरूको सहभागिताको कुरा पनि आउनु पर्यो होइन भन्ने खालको कुराहरू चाहिँ अहिले भइरहेको छ।
भइरहेको छ।
हजुर
अब यहाँ भक्तिजी नै हुनुहुन्छ हामीसँग।
हजुर।
तपाईँहरूले चाहिँ फेस गर्नु परेको जस्तै यो रेजोल्युसन अन्तर्गत व्याख्यात्मक रूपमा पर्न सकिएन, अहिले हामी दोस्रो चरणमा यो कुरा गरिरहेका छौँ एक्सन गनाउँदाखेरि भने तपाईँहरूले फेस गरिराख्नु परेको च्यालेन्ज चुनौतीहरू चाहिँ के हुन् त?
अब हामीले फेस गरेर आएको चुनौती भन्नुपर्ने हो भने त हामी त जन्मेको ठाउँबाटै त्यो हुन्छ नि असुरक्षित भएर चाहिँ जुन हामी जन्मेको घर हुन्छ नि त्यहाँदेखि नै हामी असुरक्षित हुन्छौँ क्या। किनकि बालिका जन्मेको हुन्छ, छोरी जन्म्यो भनेर गरेको हुन्छ घरको फ्यामिलीले।
हो।
त्यसपछि उसको लगाएको लुगादेखि लगेर उसको ड्रेसअपदेखि लगेर अब एउटा पुरुषको जस्तो हुन्छ, उसले हाउभाउ पनि पुरुषका जस्तो गर्छ। अनि त्यसपछि घरभित्र के हुन्छ भन्दाखेरि त केटीको लुगा लगाउनु छोडेर त केटा मान्छेको लुगा किन लगाइस्, यो मेरो बेइज्जत गर्ने भयो भनेर उसलाई टर्चर हुन्छ। त्यहाँबाट उसले के गर्छ त घर छोडेर बाहिर आउँछ। बाहिर आइसकेपछि समाजले हेर्छ, समाजले यताउताबाट हेर्छ, ए पऱ्यो फलानाको छोरी त बाउलाई क्या हो, ऊ केटी भएर केटाको लुगा लगाएकी अनि केटा भएर केटीको लुगा लगाएकी भनेर चाहिँ त्यो समाजले विभेद गर्छ। त्यहाँबाट फेरि गाडीमा आउँछ, सार्वजनिक गाडीमा आएर पनि त्यहाँ चाहिँ बसेको मान्छेहरूले के भन्छ त भन्दाखेरि यो त केटीको जस्तो स्वर छ, केटाको लुगा लगाएको छ, यो त छक्का हो के हो, हिजडा हो के हो भन्ने त्यस्ता लालचनाहरू चाहिँ भोग्दै आएको हुन्छ होइन। त्यसपछि उसले के त उसको त मानसिक टर्चर भयो नि त। त्यहाँदेखि मानसिक टर्चर भएर उसले के गर्नुपर्छ भन्दाखेरि कि त अब सधैँको लागि घर छोडेर त आयो, अब बाहिर आएर यहाँ राजधानीमा आयो भने पनि राजधानीमा पनि ऊ सुरक्षित छैन। अब त्यो यहाँ पनि सुरक्षित कसरी, ऊ अब कहाँ बस्ने, के खाने, के लगाउने भन्ने उसलाई तनाव भएको हुन्छ। त्यसपछि उसले के त भन्दाखेरि ल म दुःख गरेर पनि एउटा मजदुरी काम गर्छु भनेर उसले मजदुरी काम गर्दाखेरि त्यो काम गर्ने ठाउँमा पनि उसलाई के गरेको हुन्छ भन्दाखेरि त्यो थाहा पाइसकेपछि उसलाई त्यहाँ पनि हिंसा भएको हुन्छ। अब त्यो चुनौतीलाई हामीले भोग्दै आएको र अब अहिले त्यो चुनौतीलाई न्यूनीकरण गर्नको लागि हामीले कहाँ जाने भन्दाखेरि जाने बाटो छैन, हाम्रो विषयमा कुनै कानुनी हिसाबले छैन।
भनेपछि तपाईँले उल्लेख गर्नुभए अनुसार दुई खालको चुनौती हो। एउटा हामीले अघि जुन 1325 र 1820 युएन रिजोल्युसनको अन्तर्गत रहेर महिला शान्ति र सुरक्षाको सम्बन्धमा कुरा गरिरहँदाखेरि द्वन्द्व र द्वन्द्वोत्तर अवस्थामा चाहिँ जुन किसिमको हिंसाहरू भोग्नु परिरहेको हुन्छ, उत्प्रेरणा परिरहेको हुन्छ, त्यसलाई राज्यले सम्बोधन गर्नुपर्ने एउटा पाटो भयो।
एउटा बाटो
अर्को चाहिँ समाजबाट चाहिँ त्यो द्वन्द्वको अवस्था नरहेको अवस्थामा पनि समाजबाट हुने हिंसा र उसको सुरक्षामा जुन प्रेसर परिरहेको छ त्यसलाई पनि राज्यले सम्बोधन गर्नु पर्यो भन्ने तपाईँले दुईटा कुरा गर्दै हुनुहुन्छ।
हजुर हो, त्यही हो।
त्यसको लागि त्यसलाई हामीले अब हाम्रो तर्फबाट भनौँ न, हाम्रो संस्थाको तर्फबाट अथवा ब्लू डायमन्ड सोसाइटीको तर्फबाट हामीले यसलाई कसरी वकालत गरिरहेछौँ त?
हामीले चाहिँ यसलाई चाहिँ जस अब विभिन्न किसिमको कार्यक्रमहरू गरेर अनि डेलिगेसन गएर सम्बन्धित निकायमा डेलिगेसन गएर आफ्ना मागहरू लगेर उहाँहरूलाई पेस गरेर उहाँहरूसँग छलफल गरेर चाहिँ हामीले चाहिँ यो विषयमा एडभोकेसी गरिरहेको छौँ।
अनि ठ्याक्क तपाईँहरूसँग हामी द्वन्द्वको बेलामा अथवा द्वन्द्वोत्तर अवस्थामा चाहिँ यस्तो किसिमको समस्या, अघि केही उदाहरण पनि उहाँले भन्यो, त्यस्तो किसिमको केस स्टडिजहरू तपाईँहरूसम्म आइपुगेको छ?
हजुर एकदम, त्यो त केस त म नै छु नि, म भनेको अछाम जिल्लामा हुर्किया मान्छे। त्यति बेला मेरो ड्रेसअप यही नै थियो, म त्यति बेला भलिबल खेलाडी पनि हो। अनि उता मङ्गलसेनको आर्मीको गस्ती चाहिँ हाम्रो गाउँमा जान्थ्यो क्या, अनि चिया खाने पसल चाहिँ मेरो घरभन्दा अलिकति माथि हुन्थ्यो। अनि म त अब त्यहाँ चिया खान पनि जान्थेँ। अनि त्यसपछि ठ्याक्क लाएर म माथिबाट चिया खाएर आउँदै थिएँ तल, अनि त्यो पुरै गस्ती गयो क्या। अनि गस्ती गइसकेपछि मलाई के भन्यो, ओ यता आइज यता आइज भनेर बोलायो क्या। म त कामिसकेँ नि त डरले, अब के गर्ने भन्ने भयो मलाई त। अनि कामिसकेपछि त को होस् भन्यो क्या यसै गरी। होइन म हो सर भने क्या, मैले काम्दै भने क्या, डर लाग्यो नि त मलाई त, कति के हान्छ कि त्यति बेला त सिधै हानिहाल्छ भन्थ्यो नि त। अनि म हो सर भनेर भन्दाखेरि अनि उहाँले के भन्यो, त घरभन्दा बाहिर किन निस्किस्, तेरो घर कहाँ हो भनेर सिधै थर्कायो क्या। अनि त्यसपछि ठ्याक्कै मेरो बुवा पनि आइसक्यो। अनि बुवाले आइसकेपछि पछि बुवाले के भन्यो, होइन मेरो छोरी हो भन्यो क्या। अनि छोरी हो भनिसकेपछि त्यसपछि अबदेखि भगवान् म त बाहिर निस्किँदैन भनेर म घरभित्रको घरभित्रै बसेँ क्या पछि। अब फेरि आउँछ माओवादी आए, माओवादी घरमै आए, घरमा आएर फेरि खोज्न थालेँ क्या। अनि बुवा र मम्मी त्यति बेला त डरले माओवादी लगिहाल्छ भन्थ्यो नि त, अनि मलाई लुकायो क्या। अनि माओवादीले त्यो राखे जुलुस गर्न लिनुपर्छ भनेर पुरै घर घरमै जान्थ्यो क्या त्यति बेला। अब त्यति बेला हामी चाहिँ पुरै डरले के डरले पुरै घरभन्दा बाहिर पनि निस्किँदैन थियौँ। अनि अर्को कुरा के त भन्दाखेरि त्यति बेला यदि बाहिर हिँड्दाखेरि चाहिँ एकदम
यस दुवै पक्षबाट चाहिँ हिंसा अब हुन सक्ने डर हुन्थ्यो भनौँ न।
एकदम। अनि त्यसपछि नै हामीले नागरिकता केही आइडी कार्ड चाहिँ बोक्नुपर्छ भन्थ्यो नि त त्यति बेला। अब नागरिकता लग्यो भने नागरिकतामा ऊ महिलाकै पुरै ड्रेस लगाएको फोटो छ, मान्छे देख्दाखेरि यो भन्दाखेरि होइन यो मान्छे चाहिँ अर्काको सुराइ गर्न आएको भनेर भनिदिन्थ्यो क्या।
अघि उहाँले भन्नुहोस् जासुसको कुरा।
हजुर एकदम जासुस।
अब एउटा कुरा बताउनु, यति भइसकेपछि हामीले त्यतिखेरको अवस्थामा कति यस्ता केसहरू कति भोग्यौँ भन्ने खालको कुनै रिसर्च गऱ्यौँ अथवा कुनै हामीसँग तथ्याङ्कहरू अथवा यति छ है यो केस जुन सम्बोधनै हुन सकेन, यो 1325 र 1820 को रिजोल्युसन अन्तर्गत पनि सम्बोधन हुन सकेन भन्ने खालको अवस्था छ?
त्यति बेला अब खुल्ने वातावरण नै थिएन हेर्नुहोस्।
थिएन। ओके।
किन भन्दा सन् जसरी सर्वोच्च अदालतको फैसला आयो नि त्यसपछि त हो खुल्न थालेको। अब त्यति बेला त्योभन्दा अगाडि त यही लाजिमपाटमा एउटा कोठा लगेर राखेको थियो, समुदायलाई बस्ने भेटघाट गर्ने भनेर राखेको थियो। त्यही कोठाबाट 13जना साथीहरूलाई बिना कारण यसरी बसेको यिनीहरूले यस्तो यो ऊ बिगार्न थाले, समाज बिगार्ने हो भनेर 13जना साथीहरूलाई यो हनुमान ढोका त्यति बेला त्यो प्रहरी परिषद त्यहाँ थियो, अनि त्यहीँ 15 दिनसम्म त्यहीँ थुनेको छ नि। अब त्यति बेला त त्यो भयो भन्दा त्यति बेला द्वन्द्वको कालमा त खुल्ने त चान्सै छैन।
झन् गाह्रो थियो। होइन, मैले खास यो उहाँलाई यो क्वेसन गरिराख्नुको कारण चाहिँ के भन्दाखेरि पहिला त इस्टाब्लिस्ड के भयो भन्दा द्वन्द्व द्वन्द्वोत्तर अवस्था अथवा अहिले अवस्थामा पनि छ है हिंसाहरू चाहिँ यो युएन रेजोल्युसन अन्तर्गत पर्ने गरी नै घटनाहरू छन् भन्ने इस्टाब्लिस भयो। अब हामी अहिले आउँदाखेरि चाहिँ उहाँ एकजना केसै हुनुभयो नि त अब त होइन, मलाई यस्तो परेर त्यस्तै त्यस्तै केसहरू इस्टाब्लिस गरेर अहिले हामी त्यो कुराको लागि वकालत गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन?
होइन, यसमा कस्तो छ भन्नुहुन्छ भने नि, जब हामी सुरक्षाको कुरा गर्छौँ हामीले दुई तिनवटा कुराहरू हेर्नुपर्ने हुन्छ कि। अब बन्दुकसँग रिलेटेड मात्रै अथवा भनौँ न हतियारसँग रिलेटेड मात्रै सुरक्षाको कुरा चाहिँ सुरक्षाको मात्रै त्यो मात्रै पनि होइन। सुरक्षा भनेको अनुभूतिको कुरा हो होइन, सेन्स अफ सेक्युरिटी भन्छ नि होइन, यो चाहिँ अनुभूति गर्ने कुरा हो।
हो हो,
मैले जहाँसम्म एलजिबिटिआइक्यू कम्युनिटीलाई चिन्छु बुझ्छु होइन, उहाँहरूसँग नजिक भएर काम गरेको छु, त्यो हेर्दाखेरि उहाँहरूलाई केही सुरक्षाका थ्रेटहरू छन् कि त्यो भनेको कस्तो के छ त?
सामान्य अवस्थामा पनि।
सामान्य अवस्थाको पहिला एउटा कुरा गरौँ, त्यसपछि हामी उतातिर जाउँ होइन। सामान्य अवस्थामा कस्तो छ भन्नुहुन्छ भने उहाँहरूले लगाएको ड्रेसले बाटोमा यसो उभिएको देख्यो भने पुलिसले पक्रेर लाने, हेर्नुहोस् है होइन। ठमेलतिर अलिकति अबेलासम्म उहाँहरू चाहिँ नि उभिन नहुने, बस्न नहुने है। अनि त्यस पछाडि उहाँहरूलाई चाहिँ नि बाटोमा हिँड्दा हिँड्दै पनि अरूहरूले पनि सर्वसाधारणहरूले पनि यो के हो यस्तो भनेर मौखिक दुर्व्यवहारहरू पनि गर्ने, त्यो पनि त सेक्युरिटीसँग जोडिएको कुरा हो नि होइन।
गर्ने। हो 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 हो
त्यसले गर्दाखेरि जुन प्रकारको एउटा अलिकति अलिकति अबेलासम्म उहाँहरू बाटोमा हिँड्न नहुने, उहाँहरूले आफ्नो हिसाबले लुगा लाउनु नहुने, एउटा ड्रेसमा तलमाथि भएकै कारणले अलिकति छोटो लुगा लगाएकै कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ ल्याएर थुनेर रातभरि राख्ने होइन। अनि त्यस पछाडि अरू नै कुराहरू, अब हामीहरूको त अहिले हामीले चाहेर नचाहेर हाम्रो देशमा सेक्स वर्करको सङ्ख्या बढ्दैछ हेर्नुहोस् होइन।
छ हो
सेक्स वर्करहरूको उनीहरूको पनि त सेक्युरिटीको कुरा हुन्छ नि होइन, सुरक्षा थ्रेटको कुराहरू हुन्छ।
हो हो
र सिडले चाहिँ के भन्छ भन्नुहुन्छ भने सिडले एउटा रेकमेन्डेसन दिएको छ नेपाल सरकारलाई, त्यसमा चाहिँ नि यो क्रिमिनलाइज नगर भन्छ कि होइन, त्यसलाई त्यो यस्तो खालका कुराहरू भन्छ जुन कुराहरूतिर फलो गरेको छैन। र उहाँहरूलाई भन्दाखेरि चाहिँ जस्तो हाम्रो सेक्युरिटी सेक्टरसँग यसको कोअर्डिनेसनहरू पनि छैन। कहिलेकाहीँ कुराकानी गर्दाखेरि उहाँहरूले होइन यसले त एकदम यो हुने हो, यो त यो विकृति फैलाएको कुराहरू, विकृति फैलाएको छ भने त्यसलाई म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा राज्यको कुरा हो होइन।
फेरि त्यो विकृति फैलायो भन्ने मानक केलाई मान्ने, कहाँ रिसर्च भएको छ अथवा कसरी फाइन्ड आउट हुन्छ?
र मानव केलाई माने त्यो छोटो लुगा विकृति हो कि अथवा अरू नै के हो त विकृति भन्ने कुराको पनि कुनै प्रकारको हामी माइन्डसेट विकृति हो भन्ने एकदम एक्ज्याक्टली राम्रो वर्ड होइन।
हो, अथवा माइन्डसेट विकृति हो।
अनि त्यसरी गरेर चाहिँ हामीले त्यो पनि हेर्न पर्ने छ, त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ नि यो हामीले शान्ति सुरक्षाको यो कुरा र यो रेजोल्युसनको कुराहरू गर्दा मैले अघि भने नि सहभागिताको कुरा गर्दाखेरि अब हाम्रो दुई तिनवटा कुराहरू के हाम्रो अरूको महिलाको सहभागिताको कुरा त्यसपछि उठ्यो हेर्नुहोस् है।
हो
हाम्रो चाहिँ नि नेपाल आर्मीमा पनि पहिला त थिएन नि त, महिलाहरू इन्फेन्ट्रीमा जाँदैन थियो होइन।
हो
पछि यो माओवादी युद्ध सुरु भइसकेपछि नै त्यहाँ पोलिसी चेन्ज गर्यो र पोलिसी चेन्ज भइसकेपछि चाहिँ महिलाहरू जान थाल्यो। भनेपछि हाम्रो एलजिबिटिआइक्यू कम्युनिटीको अहिले पनि समुदाय चाहिँ नि सेक्युरिटी सेक्टरमा जान सक्ने अवस्था छैन है। र उहाँ नै भक्तिजी यस्तो खालको एउटा पात्र हुनुहुन्छ जो चाहिँ नि यो कम्युनिटीको मान्छे भनेर उहाँ चाहिँ निकालिनु भएको नेपाल आर्मीबाट होइन। त्यो पनि हिस्ट्री उहाँसँग छ, उहाँले नै अहिले त्यो कुरा भन्नु होला यस्तो। त्यसले गर्दाखेरि हाम्रो सुरक्षा क्षेत्रमा यो कम्युनिटीको सहभागिता कसरी गर्ने त होइन, अरू क्षेत्रमा पनि हो, सुरक्षामा मात्रै होइन, यो एउटा उदाहरण मात्रै भनेको हरेक क्षेत्रमा, हरेक क्षेत्रमा।
आजको विषय त्यो भएकोले हामी फोकस छौँ।
तर किन भन्दाखेरि सहभागिताको कुरा गर्दा कसरी हरेक क्षेत्रमा यो कम्युनिटीको, किन हामीले मैले भने नि कसैले चाहेर नचाहेर ठुलो सङ्ख्यामा रहेछ नि त होइन। तर यो चाहिँ हाम्रो परापूर्वकालदेखि भएको कुरा हो है, यो नयाँ कुरा चाहिँ होइन।
हो, होइन।
अहिले चाहिँ अहिले अलिकति बोल्ने खुल्ने इन्भाइरोमेन्ट भएर मात्रै हो, वातावरण भएर मात्रै हो, नभएदेखि चाहिँ नि अहिले अब धेरै सङ्ख्यामा अब यो वर्षको सेन्ससले डेटा पनि दिन्छ होला सायद, किनभने प्रिलिमिनरी डेटामा आएको छैन होइन।
हो
अब सबै डेटाहरू आउँदाखेरि कति सङ्ख्या छ भन्ने आउला, त्यसमा पनि प्रपर डेटा नआउन पनि सक्छ। किन भन्नुहुन्छ भने कतिले सोध्नु पनि भएको छैन नि तपाईँको घरमा यस्तो खालको हुनुहुन्छ त होइन, यो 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 तपाईँको छोराछोरी भन्दा कसैले त्यो भन्न पनि नचाहने छ फेरि होइन।
हो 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 हो
त्यसले गर्दाखेरि कस्तो अब रियल डाटा आउँछ कि आउँदैन, तर हेरौँ त्यो अर्कै कुरा हो। र यसमा चाहिँ नि हामीले सबै कुराहरू सहभागिताको कुरा, प्रवर्धनको कुरा जुन यसमा छ नि त, यो सबै कुराहरूलाई हामीले युएन रेजोल्युसन र त्यति बेलाको यो उसलाई जोडेर हेर्दाखेरि अब अहिले गर्न सक्ने कुराहरू के छ त भन्दाखेरि यसमा चाहिँ अब पहिलो नेसनल प्लान अफ एक्सनको कुरामा अब सकिसक्यो होइन, र त्यसमा कतिले पाए कतिले पाएनन्, कति कुराहरू ग्याप पनि भएको थियो, त्यसलाई समेट्ने गरेर अब दोस्रो नेसनल प्लान अफ एक्सन आउँदैछ जुन चाहिँ गृह मन्त्रालयले वर्कआउट गरेर गरिसकेको छ भन्ने छ होइन।
हो।
गरिवरी यो चाहिँ नि मन्त्री परिषदको कार्यालयमा गएको थियो। अब पछि त्यसलाई हामीहरूले के भनिरहेको छौँ भने यसलाई फेरि रिभिजिट गरौँ, यसलाई सबै स्टेक होल्डर राखेर फेरि एकपल्ट छलफल गरौँ, यो एलजिबिटिआइक्यू कम्युनिटीको समुदायलाई पनि राखौँ, उहाँहरूको एउटा सहभागिताको कुरा गरौँ, उहाँहरूको मुद्दाको पनि कुरा गरौँ होइन, कसरी राख्न सकिन्छ, किनभने त्यति बेलाको कुराहरू सबै छुटेर गयो, छुटेर गएको मुद्दालाई अब हामीले कसरी चाहिँ उठान गर्न सकिन्छ, दोस्रो नेसनल प्लान अफ एक्सनमा चाहिँ राख्न सक्ने सम्भावना छ। र एउटा कार्यक्रम ब्लू डायमन्ड सोसाइटीले नै गरेको थियो, उहाँहरूको एउटा ऊ रहेछ यो सङ्गठन छाता अम्ब्रेला अर्गनाइजेसन रहेछ, चाहिँ के भएको फेडरेसन रहेछ।
फेडरेसन।
अनि त्यो एउटा कार्यक्रम भएको थियो, त्यहाँ गृह मन्त्रालयका प्रतिनिधि पनि आउनुभएको थियो। उहाँले के भन्नुभयो भने he realise कि यो परेको छैन, तर यसमा के गर्न सकिन्छ भन्ने कुरा हामी गर्छौँ भनेर। अनि अस्ति भर्खरै एउटा कार्यक्रम भएको थियो, अर्को एउटा प्रोग्राम भएको थियो, त्यहाँ चाहिँ नि गृह मन्त्रालयकै प्रतिनिधिले के भन्नुभयो भने हामीले एउटा प्रोग्राममा चाहिँ हामीले यस्तो यस्तो पनि भएको थियो र त्यति बेला अब चाहिँ हामीले LGBTIQ कम्युनिटीको कुरा पनि हामी यसमा चाहिँ समेट्दैछौँ, समेट्नुपर्छ भनेर एउटा भनेपछि एउटा पोजिटिभ रेस्पोन्स एउटा भयो।
भनेपछि पोजिटिभ
अर्को कुरा कतिपय कुराहरू एकैपल्ट हुन्छ भन्ने छैन कि इन्टेन्सनली नगरेको हुनसक्छ हाम्रो कति कुराहरू के थाहा नपाएर पनि कति कुराहरू भएको छैन।
हो।
त्यसले गर्दा भर्खर भर्खर यो विषयमा अवेरनेसहरू भइरहेछ। म चाहिँ एकदमै आशावादी छु कि यो कुरा पर्छ र दोस्रो नेसनल प्लान अफ एक्सनले चाहिँ यो कुरालाई समेट्छ भन्ने कुरामा मलाई विश्वास छ।
अब अघि कुरा उठिहाल्यो होइन, जस्तै तपाईँहरूले यो द्वन्द्वलाई एकछिन बिर्सौँ होइन, हामीले समाजदेखि नै थ्रेट फिल गरेर आउनुपर्छ भनेर भयो भने आजको दिनमा आउँदाखेरि केही खुल्न सक्ने तर केही अझै पनि बन्द चुप लाएर बस्नुपर्ने कारण चाहिँ हाम्रो सोसाइटी र माइन्डसेट नै हो होइन। त्यो खालको अवस्थामा हाम्रो सुरक्षा, हाम्रो यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको सुरक्षाको लागि हुनुपर्ने चाहिँ यो हो है, समाजमा परिवारमा एउटा सम्मानपूर्वक जीवन जिउनको लागि। अनि त्यसरी अब तपाईँले सेयर गर्नुभयो भने हुन्छ, रोजगारीकै सिलसिलामा यो समुदायको भन्ने बित्तिकै जुन विभेद गर्ने त्यो विभेदलाई चिर्नको लागि हुनुपर्ने चाहिँ यो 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 हो भनेर तपाईँहरूले भन्नु पऱ्यो भने चाहिँ के हुन्छ?
मेन भनेको समाजले आफ्नो मानसिक चाहिँ परिवर्तन गर्नु पर्यो। किनकि कोही पनि मान्छेले होइन म के हुँ भनेर मैले खुसीका साथ जिउन पाउनु पर्यो क्या।
पऱ्यो।
त्यो मेरो जिउने अधिकार छ, तर समाजले के गरिदिनु पर्यो भन्दाखेरि यो आफ्नो यो उसमा चाहिँ खुसी छ भने it's fine होइन।
यस।
अनि राज्यले पनि के भन्नु पर्यो भन्दाखेरि यिनीहरूले आफ्नो अनुसार चाहिँ बाँच्न पाउनुपर्छ भनिसकेपछि राज्यले पनि हामीलाई अधिकार दिनु पर्यो। यदि राज्यले जुनसुकै ठाउँमा पनि हामीलाई समावेश गरेको खण्डमा समाजले पनि बुझ्छ भन्ने मलाई विश्वास लाग्छ।
ओके।
र अनि अर्को कुरा के त भन्दाखेरि जबको कुरा, अब मलाई पनि जबबाट उ गरेर हेर्नुहोस्, एउटा केटी मान्छे भएर केटीलाई मन परायो भनेर चाहिँ त्यहाँबाट चाहिँ म निस्किया मान्छे हुँ। तर त्यही उदाहरण अहिले अब नखुलेर त साथीहरू कति छ कति छ, तर उनीहरूले के भन्छ भन्दाखेरि मेरो उदाहरण दिन्छन् क्या, तपाईँ पनि भक्ति जस्तै हो है भनेर भन्छन् क्या साथीहरूलाई। अनि उनीहरूले के भन्छ भन्दाखेरि होइन भन्छ क्या, होइन होइन किन भन्यो त भन्दाखेरि
भनेको तपाईँलाई पोजिटिभ आइकन बनाएन, नेगेटिभ आइकन बनायो।
नेगेटिभ ऊ बनायो क्या मलाई। अनि होइन किन भन्नु पऱ्यो भन्दाखेरि उनीहरूले किन भन्दा त रोजीरोटी गुम्ने भयो नि त उनीहरूको होइन।
हो हो हो।
हामीसँग पनि भेट्छन् अहिले साथीहरू, तर के भन्छन् त फोटो नखिचै, तेरो फेसबुकमा नहाल है भनेर भन्छन्। किन? जबबाट निस्किने डर छ उनीहरूलाई। अब यो संविधानमा यसरी उल्लेख भइरहँदा पनि तर फोर्स जुन आर्मी पुलिस होइन सशस्त्र, अब यो फोर्स उसले त बुझ्नुपर्ने नि त होइन, यो समुदाय पनि छ है, बरु आफ्नो खुसीले जिउ जिउ ऊ बाँच तर रमाऊ होइन, तर भित्रको अनुशासनमा चाहिँ बस भन्दै गयो त उनीहरू खुसी हुन्थ्यो नि त। अनुशासन भङ्ग गरेर त उनीहरूले पनि शपथ खाएको हुन्छ नि त, म चाहिँ यसको यो उसमा चाहिँ आर्मीको वर्दीमा अथवा पुलिसको वर्दीमा यो वर्दीमा हुन्जेल मलाई दिएको जिम्मेवारी चाहिँ म पुरा गर्छु भनेर उनीहरूले शपथ खाएको छ।
हो।
उनीहरू गल्ती त गर्दैन थियो होला नि त, तर के त भन्दाखेरि उनीहरू ओपन भएर जिउन सकिरहेको छैन क्या। म के हुँ भन्ने कुरा उनीहरूले आफ्नो पहिचान गुमाएर चाहिँ बसिराख्नु परेको अवस्था छ। उनीहरू त्यहाँबाट बाहिर निस्क्यो भने पनि तर हामीसँग यसो कहिलेकाहीँ ग्यादरिङ हुन्छ, भेटघाट हुन्छ भनेर आउँदाखेरि पनि उनीहरूलाई फोटो नहाल है भने त्यस्तो डर छ क्या। अब सुरक्षित भन्ने कुरा छैन उनीहरूलाई। हो त्यो कारणले गर्दा पल्ट अब राज्यले के गर्नु पर्यो भन्दाखेरि यो समुदाय पनि छ, यो समुदाय पनि कोही यदि ओपन भएर आउँछ भने उनीहरूलाई कुनै पनि विभेद चाहिँ नहोस् भनेर चाहिँ राज्यबाट पनि भइदियो भने हामीलाई चाहिँ जस खुसीले जिउने आधार चाहिँ बन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिले चाहिँ कस्तो भइरहेछ भने हाम्रो संविधानको मौलिक हकमै यो कुरा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको राइट्सलाई समेटिसकेको छ।
हजुर,
त्यो बाहेक पनि हाम्रा जति पनि मौलिक हकहरू छन् हरेक व्यक्तिलाई लागू हुन्छ होइन, हरेक यहाँको नागरिकलाई लागू हुन्छ भने चाहिँ उहाँहरू पनि त्यसमा परिहाल्नुभयो। र अब त्यसलाई इम्प्लिमेन्टेसनको लागि कानुन बनाउने क्रममा अझै पनि राज्यले केही ढिङ्गाई गरेर अलमल भइरहेको छ, एउटा पाटो भयो। तर राज्यको संविधानले पहिचान दिइसकेपछि पनि अहिले भक्तिजीहरूले जस्तो चाहिँ त्यो पहिचानका आधारमा रोजगारी गुमाउनु पर्ने अथवा ल त्यो विगतको कुरा भयो भने पनि आज त्यहाँभित्र भएको अर्को साथीले चाहिँ आफ्नो पहिचान खोल्न डराउनु पर्ने यो अवस्था चाहिँ किन रहन्छ त? अब राज्यको संविधानलाई कुनै पनि अर्गनाइजेसनले अथवा कुनै पनि राज्यभित्रको अङ्गहरूले मान्दिन भन्ने अवस्था त रहँदैन नि।
त्यो त हुनै हुँदैन होइन। तर कस्तो भइरहेछ भन्नुहुन्छ भने यसमा चाहिँ हाम्रो केही कुराहरू हाम्रो नीति कानुनहरूले चाहिँ स्ट्रिक्टली बाँध्न एकदमै जरुरी छ कि जुन कुरा चाहिँ भइसकेको छैन। संविधान चाहिँ बन्यो, तर संविधान अन्तर्गतका जो जसरी नीति नियमहरू बन्नुपर्ने हो, जस्तो एउटा उहाँहरूको देखेको मैले।
एउटा ठुलो असुरक्षित, सधैँ उहाँहरू असुरक्षित भइरहने एउटा हाम्रो चाहिँ एउटा कानुन बन्न बाँकी छ। त्यो चाहिँ के हो भने उहाँहरूले अरू विश्वले हेर्दाखेरि हाम्रो LGBTIQ कम्युनिटीमा नेपालमा बिहा गर्न पाउँछ होइन, सँगै हिँड्न पाउँछ, अर्कै खालको छ, खुल्ला सोसाइटी छ होइन।
हो
हामीले राम्रा कुराहरू हाम्रो धेरै छन्, जस्तो नागरिकता पाउन थाल्यो अब होइन, पासपोर्टमा पनि नामहरू राख्न थाल्यो, हाम्रा भएका यसमा यो समुदायलाई हेर्ने दृष्टिकोणहरू पनि परिवर्तन हुँदैछ।
हो हो हो
कतिपय राम्रा पाटाहरू छन्, कतिपय होइन कसैले हेर्छन् भने पनि अब बिस्तारै बिस्तारै यो सोसियलाइजेसनको प्रोसेसमा पनि फरक आउँदैछ भनेर त्यो राम्रा कुराहरू धेरै छन्। तर यसमा हुनपर्ने एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने उहाँहरूले बिहा चाहिँ गर्न पाउनुहुन्छ होइन, सँगै बस्न पनि पाउनुहुन्छ, तर त्यो उहाँहरूको बिहाको दर्ता चाहिँ हुँदैन के। त्यो भनेको त धेरै ठुलो डिस्क्रिमिनेसन हो नि त।
हो हो
जब बिहाको दर्ता नभएपछि त्यो सधैँ एक प्रकारको इन्सेक्युरिटी उहाँहरूलाई कसरी भइरहेछ भन्नुहुन्छ भने त्यो असुरक्षित भावनामा उहाँहरू बिहा गरेको कपाल पनि बसिरहनु भएको छ।
हो।
किनभने दर्ता नभएपछि त प्रोपर्टीसँग जोडिएको कुरा पनि त्यो भयो, बच्चा हजुर एकदम बताएर बस्नु भएको छ, तर पनि उहाँहरूको दर्ता नहुँदा के भयो भने एउटा चाहिँ नि उहाँहरूले त्यही मैले भने यो सम्पत्तिसँगको कुराहरू, कसैको प्रोपर्टी छ भने पनि त्यो प्रोपर्टी भोलि आफ्नो कसलाई दिने त भन्ने खालको कुराहरू आफ्नै पार्टनरलाई पनि दिन पाएन।
अझ लुकेर होइन, खुलेर बस्नु भएको छ, राज्यलाई बताएर पनि बस्नु भएको छ।
अर्को कुरा चाहिँ यसले यो बिहा दर्ता नभएपछि के हुन्छ, बच्चा राख्न पाइँदैन, बच्चा पाउन पाइँदैन होइन।
हो हो
बच्चा ल ठिक छ, फिजिकल्ली उहाँहरूको बच्चा भएन भने पनि उहाँहरूले एडप्ट गर्न पाउनुहुन्थ्यो नि त होइन।
हो
उहाँहरूले अरू कुनै उपायबाट त्यो बच्चालाई त बच्चाको त्यो दर्ता प्रक्रियादेखि फेरि सुरुवात गरेर अरूले पनि त कति कपालहरू छ होइन जो चाहिँ नि गर्छ नि, त्यो पनि गर्न पाउनु भएको छैन।
हो हो।
भनेपछि त्यो आफूसँग भएको प्रोपर्टी नहुनेको त छँदै छैन, अब कसरी बाँच्ने जिउने भन्ने आफ्नो कुराहरू होला। तर जसको छ उहाँहरूले पनि भोलिको मेरो जेनेरेसनलाई मैले के गर्छु, को हो त मेरो जेनेरेसन भन्न पाउनु भएको छैन, किनभने बिहाको दर्ता नभएको कारणले गर्दाखेरि के यो कानुन सबभन्दा पहिला चाहिँ यो बन्नुपर्ने छ, ताकि उहाँहरूलाई त्यो सेक्युरिटी फिल होस् होइन।
फिल होस्।
धेरै एकदम असुरक्षित भावनाबाट गुज्रिरहेको देख्छु यो कानुन नभएको कारणले गर्दाखेरि। अब अरू किसिमका हाम्रो सोसाइटीले हेर्ने दृष्टिकोण मुख्य कुरा चाहिँ कस्तो भन्दाखेरि हाम्रा पर्सेप्सनहरू अब चेन्ज हुन पर्यो, परिवर्तन हुनु पर्यो। म त के भन्छु भने हाम्रो उमेरका बुवा बाबुआमाहरू कति छन् अहिले छोराछोरी, अब हामीहरूको पालाको मान्छेहरूले कति भन्दै नभनिकन गयो होइन, जेनेरेसनहरू चेन्ज भइरहेछ।
हो हो हो
अब हाम्रो जेनेरेसनको उसलाई पनि कस्तो भइरहेछ भने त्यो छोरा मेरो छोरा चाहिँ गे छ भइदियो भने ला के होला, अथवा छोरी लेस्बियन भयो भने के होला, अथवा अरू इन्टरसेक्स त्यस्तो खालको कुराहरू चाहिँ भयो भने के होला भन्ने जुन एउटा त्रासबाट नि गुज्रिरहेछ, त्योबाट के मुक्त हुनु पर्यो भने मैले देखेको चाहिँ के मुक्त हुनु पर्यो भने हाम्रा छोराछोरीहरू भोलि जे पनि जोसँग पनि बस्न सक्छन्, जोसँग पनि बिहा गर्न सक्छन्, जे पनि हुन सक्छन् होइन, ह्युमन बिइङ हो र एउटा मानवको रूपमा हेर्ने त्यो खालको चाहिँ हुनु पर्यो।
हो, के होला? हो हो हो।
र त्यो गर्नलाई चाहिँ एउटा हामीले हेर्ने दृष्टिकोण र हाम्रा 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 चाहिँ व्यवहारहरू होइन, हाम्रो घर परिवारमै अघि तपाईँले एउटा प्रश्न गर्नुभएको थियो नि,
हुन त अब समाजको प्रतिबिम्ब नै कानुनमा हुने हो, रूपान्तरण हुने हो होइन।
हो
तर यतिसम्म गएर संविधानमा यति प्रोग्रेसिभ भइसकेपछि हाम्रो राज्यले चाहिँ यसलाई चाँडो कार्यान्वयनमा लाने, राज्य चाहिँ अलिकति अग्रगामी भनौँ न, अगाडि बढ्ने हो भने सोसाइटीले पनि एक्सेप्ट गर्ने वातावरण बन्छ। यो खासमा रेसिप्रोकल हो हुन त होइन, सोसाइटी र राज्यको।
हजुर
तर राज्यले जति दिइसकेको छ अथवा जति इस्टाब्लिस भइसकेको छ राइट्सको रूपमा, त्यसलाई कार्यान्वयनमा ल्याउने हो भनेदेखि चाहिँ समाजले पनि बिस्तारै एक्सेप्ट गर्ने हो।
एक्सेप्ट गर्छ। धेरै फरक भइसकेको छ, धेरै फरक भइसकेको छ। जस्तो हाम्रो यो संहितामा छ नि, हाम्रो मुलुकी यो अपराध संहिता र देवानी संहितामा जुन विवाहको देवानी संहितामा विवाहको कुरा छ, त्यसमा महिला र पुरुष बीच विवाह हुनेछ भनेर अहिले पनि हामीले लेखेका छौँ होइन।
संहिता हो छ हो हो हो
त्यो त संविधान पछि आएको कानुन हो नि त, त्यसले गर्दा त्यति बेलादेखि नै सोच्नु पर्थ्यो।
हो
तर अब कहिलेकाहीँ कतिपय कुराहरूमा मैले भने नि थाहा नपाई इन्टेन्सनली भन्दा पनि त्यत्तिकै छुटेको हुन सक्छौँ, तर यसलाई बनाउन नसकिने होइन। एउटा यो कुराहरू भयो र अरू कुराहरूमा पनि हाम्रो सँगसँगै कानुन र कानुनको इम्प्लिमेन्टेसन पनि, कानुन मात्रै बनाएर पनि भएन, त्यसको कार्यान्वयन पनि सँगसँगै जाँदाखेरि चाहिँ यो समुदायलाई पनि अब हाम्रो जसरी महिला पुरुषहरू एउटा डिग्निफाइड वेमा मतलब हुन्छ नि लाइफ बाँच्नको लागि सबैले पाएको छ भन्ने त होइन होइन, तर अझै पनि हामी त फाइट त गरिरहेकै छौँ नि।
हो छ छ छ।
र यो LGBTIQ समुदायको लागि पनि त्यो खालको वातावरण चाहिँ बन्दैछ र त्यो बनाउनको लागि हामी सबै नै हाम्रो सबै प्रकारको समुदाय चाहिँ यसमा रेस्पोन्सिबल भएर हामीले चाहिँ हेर्न पर्ने हुन्छ, अगाडि बढ्नुपर्ने हुन्छ।
अब भक्तजी, हामी अन्त्यतिर पनि छौँ होइन। जस्तै हामीले यति कुरा गरिसकेपछि चाहिँ अब यसको लागि यसलाई इस्टाब्लिस गर्नको लागि चाहिँ हामीले अझै अलि ठुलै लडाइँ लड्नुपर्ने छ भन्ने लागिरहेको छ कि होइन? हामी उहाँले अघिदेखि काम पनि भइरहेको छ, कतै थाहा पाएर नपाएर अलमल पनि छ। राज्य अलिकति प्रोग्रेसिभ भइदिने हो भने समाजले त्यसलाई पनि सजिलै एक्सेप्ट गर्छ र आइडेन्टिटी लगायतका राइट्सहरू इस्टाब्लिस हुन्छ भन्ने हामी कुरा गरिरहेका छौँ नि। अहिले तपाईँहरूको तर्फबाट संस्थागत रूपमा मैले सोध्न खोजेँ, संस्थागत रूपमा भन्नु हामी यहाँसम्मको पहलमा पुगिसकेका छौँ। अब हामी थप यति सङ्घर्ष गर्नुपर्ने खालको जस्तो लाग्छ अथवा होइन अझै पनि म त कता कता अँध्यारो कालो नै छ, ठुलै लडाइँको आवश्यकता छ भन्ने कस्तो लागिरहेछ?
अब ठुलै लडाइँ भन्नाले अब युद्धै गर्ने त हामीले सोचेको छैन होइन।
त्यो होइन भन्न खोजेको, त्यो होइन।
अब लडाइँ भन्नाले अब हाम्रो चाहिँ के सोच छ भन्दाखेरि अहिले गरी पनि रहेको छौँ हामीले। अब सम्बन्धित निकायमा हाम्रा कुन कुन हामीलाई कानुनहरू आवश्यक छन्, होइन, त्यो विषयमा चाहिँ हामीले सम्बन्धित निकायमा चाहिँ अब संस्थाकै तर्फबाट चाहिँ डेलिगेसन जाने अनि सम्बन्धित व्यक्तिहरूलाई भेट्ने र अनि छलफल गर्ने काम चाहिँ गरिरहेछौँ। र अब अन्तिममा त्यति गर्दा पनि भएन भने हामी कानुनी प्रक्रियामा सर्वोच्चमै जाने प्लान चाहिँ हामी गर्छौँ।
अनि रेस्पोन्स त पोजिटिभ नै छ नि तपाईँहरूको कुरा डेलिगेसन जाँदा होस् अथवा कुरा लिएर जाँदाखेरि?
पोजिटिभ नै छ होइन, उहाँहरूको रेस्पोन्स त जहिले पोजिटिभै हो। 9 वर्ष भइसक्यो विवाह कानुनको पनि उहाँले पोजिटिभै गर्नुहुन्छ क्या। ल अब हामी अगाडि प्रोसेस गर्दैछौँ भन्न लागेको पनि अहिले 9 वर्ष भइसक्यो, तर कहाँ बढेको छ त्यो महिला मन्त्रालयको टेबलमा उसमा दराजमा चाहिँ थन्किराखेको अवस्था छ होइन।
मन्त्रालयले
भनेपछि हुन्छ हुँदैन।
रेस्पोन्स चाहिँ राम्रै हुन्छ, तर के त कार्यान्वयन चाहिँ गरिदिनुहुन्न क्या। त्यो
भनेपछि सर्वोच्चको निर्देशनात्मक आदेश सहितको जुन फैसला छ त्यो कार्यान्वयन भएन, तिम्रो आदेश कार्यान्वयन भइरहेको छैन, अब तिमी यो कार्यान्वयन गर्ने आदेश फेरि थपिदेऊ अथवा केही भनेर लिगल च्यालेन्ज गर्नुपर्ने अवस्था पनि आउन सक्ने भयो।
आउन सक्छ, त्यो आयो भने हामी जान सक्छौँ। यदि अहिले चाहिँ हामीले भेटघाट र डेलिगेसनको लागि मात्रै उहाँहरूलाई जो सम्झाउने र हाम्रा मागहरू के के हुन् त्यो चाहिँ उहाँहरूलाई दिने र अनि उहाँले चाहिँ रेस्पोन्स चाहिँ राम्रो गर्नुहुन्छ। तर के त भन्दाखेरि अब त्यो रेस्पोन्ससँगै अझ पनि गर्नु भएन भने यस्तै 2-3 वर्ष अझै धकेल्नुहुन्छ भने अब त्यसपछि हामीले कानुनी प्रक्रिया रोज्न विकल्प बाहेक अरू विकल्प छैन।
अहिले उहाँले अघि त्यो के भन्छ के विवाहको कुरा उठाउनु भयो होइन, जुन चाहिँ अदालतको आदेशबाट पनि आइसकेको अवस्था छ, तर पछि कानुन बनाउँदा अपराध संहितामा पनि समेटिएन, के अरे देवानी संहितामा बिहाबारीको मामला पनि समेटिएन भन्ने कुरा आइरहेको छ।
हजुर
यो सँगसँगै अर्को नागरिकताको कुरा पनि सँगसँगै जोडिएर आएको छ। पर्टिकुलर ठ्याक्क ठ्याक्क भन्नु पऱ्यो भने तपाईँलाई हाम्रो यो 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 कानुनहरू हो जसले हामीलाई अप्ठ्यारो पारिरहेको छ। अघि उहाँले एउटा मेजर कानुन भनेर बिहाको भन्नुभयो, यो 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 ठाउँमा चाहिँ एड्रेस हुन चाहिँ एकदमै आवश्यक छ भन्नुपर्दा बुदागत रूपमा।
होइन, कानुन अब नागरिकताको विषयमा पनि हामीलाई एकदम अप्ठ्यारो पारेको अवस्था छ। नागरिकतामा के भनेको छ भन्दाखेरि नागरिकता विधेयकमा चाहिँ हुन त ऊ पारित चाहिँ भएको छैन, तर हामीले त्यहीको लागि पनि लबी चाहिँ गरिरहेछौँ।
हो
अब त्यसमा के भनिरहेछ भने नेपाली नागरिक जो भए पनि उसले आफ्नो डकुमेन्ट लगेर यदि आफू पहिचान अनुसारको नागरिकता लिन जान्छ भने त्यसलाई चाहिँ नागरिकता दिनु भनेर भनेको छ।
हो,
फेरि र भनेको छ क्या त्यहाँ, र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि चाहिँ उहाँहरूले चाहिँ मेडिकल सर्जरी गरेको सर्टिफिकेट चाहिँ अनिवार्य पेस गर्नुपर्ने भनेको छ।
पेस गर्नुपर्ने।
हेर्नुहोस्, अब त्यसमा के छ भन्दाखेरि जस्तै सबैले सेक्स चेन्ज गर्छन् इच्छा हुन्छ भन्ने त छैन नि त होइन।
छैन छैन
सबैसँग त्यो सेक्स चेन्ज गर्नको लागि पुँजी छ,
खर्चिलो छ, खर्चिलो छ।
आर्थिक अवस्था मजबुत छ भन्ने त छैन नि त।
छैन।
अहिले खायो भने भरे के खाउँ भन्ने अवस्थाका साथीहरू पनि हुन्छन्। अब उनीहरूले त अनागरिक भएर बस्नुपर्ने भयो नि त यदि त्यही विधेयक लागू हुने हो भने त।
फेरि यो LGBTIQ+ भनिसकेपछि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्र धेरै विविधता छ नि त, त्यो सबैमा फेरि त्यही सेक्स चेन्ज गरेको सर्टिफिकेटको आवश्यकता पनि त्यो नै चाहने अथवा त्यही नै गर्नुपर्ने भन्ने बाध्यात्मक त होइन नि त, तर राज्यको कानुनले बाध्यात्मक बनाउन खोज्दैछ।
एकदम। तर बाध्यात्मक त्यो नागरिकताको विधेयक पारित भयो भने बाध्यात्मक भयो। हामीले त्यो नेपाली नागरिक बन्नको लागि त्यो चाहिँ गर्नै पर्ने भयो क्या।
भनेपछि हामीले दुईवटा, एउटा विवाहको कुरा कानुनको कुरा, अर्को नागरिकतामा त्यो नागरिकताको कानुनमा भएको अप्ठ्यारो कुरा।
नागरिकताको भयो अनि अर्को चाहिँ स्वास्थ्यको पनि छ। किन भन्दा स्वास्थ्य विधेयकमा पनि के भनेको छ भन्दाखेरि यदि कुनै पनि व्यक्तिले आफ्नो शरीरको उपचार गर्न पाउँछ भने कुनै बिना विभेद चाहिँ उपचार गर्न पाउने भनेको छ, तर हामी पाउँदैन। त्यही टिचिङ हस्पिटल भयो, सरकारी हस्पिटलमा हामी पाउँदैन, तर प्राइभेट हस्पिटलमा चाहिँ ती सरकारी डक्टरहरू प्राइभेट हस्पिटलमा गएर चाहिँ उपचार गर्न रेडी हुनुहुन्छ, तर त्यहाँ चाहिँ हुँदैन क्या। तर त्यहाँ कसरी भन्दाखेरि जस्तै मैले टप सर्जरी गर्न चाहेँ होइन, टप सर्जरी गर्नको लागि त्यहाँ टिचिङ हस्पिटलमा अथवा कुनै पनि सरकारी हस्पिटलमा जाँदाखेरि के भन्छ, होइन हामीलाई त यो ऊ नै छैन, यो त मिल्दैन, तपाईँको उमेर पुगेको छैन, मैले चाहेको छ नि त, मैले चाहेको उपचार गर्नु भनेर कानुनी हिसाबमा आइसकेको छ भने मैले त गर्नु पाउनु पऱ्यो नि त त्यो भनेर भन्दाखेरि उहाँहरूले के भन्छ, होइन हामीलाई निर्देशै आएको छैन, यो त हामीलाई अडिटले समाउँछ भनेर त्यहाँ हिचकिचाहट गर्नुहुन्छ भने त्यही डक्टर प्राइभेटमा त्यहाँ 40-50 हजारमा मेरो ऊ ट्रिटमेन्ट हुन्थ्यो भने तर मैले 2 लाख खर्च गरेर प्राइभेटमा त्यही डक्टरले उपचार गर्छ।
पर्यो पर्यो।
तर कानुनी हिसाबमा पनि हामीले चाहिँ स्वास्थ्य विधेयक पनि अब सरकारी हस्पिटलमा चाहिँ हेल्थ सम्बन्धी चाहिँ हामीलाई त्यो चाहिँ कार्यान्वयन होस् भन्ने चाहिँ चाहन्छु म चाहिँ।
त्यहाँ पनि विभेदको अवस्था रह्यो।
त्यहाँ चाहिँ नि विभेद छ, धेरै छन्।
भनेपछि यस्ता तमाम उदाहरणहरू छन् जसले गर्दाखेरि चाहिँ हामीले अब आजको विषयसँग जोडेर कुरा गर्दा हामीले आइडेन्टिटीमा समस्या भोग्नु परेको छ, सुरक्षामा समस्या, थ्रेट भोग्नु परेको छ भन्ने खालको कुराहरू रह्यो होइन त।
हजुर, एकदम
अब यसलाई अब यो बहस त हामीले अब निरन्तरताको लागि हामी कुरा गरिरहेछौँ होइन।
हजुर
यो यहाँबाट पनि वकालत गरौँ, अर्को ठाउँबाट पनि गरौँ, अर्को ठाउँबाट पनि गरौँ, जसले गर्दा सबैबाट एकमुष्ट आवाज भएर राज्यले सुनोस् र कार्यान्वयनमा जाओस् भन्ने कुरा हामी लगातार गरिरहेका छौँ।
सर, एकदम
आजको लागि यहाँहरू दुवैजनाले समय दिनुभयो, एकदमै धेरै धन्यवाद।
हस्,
धन्यवाद तपाईँलाई।
Thank you.
धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई पनि।